नमस्कार सबैजनालाई, जय गोरख। यहाँहरू सबैजनालाई हाम्रो यस योगा च्यानलमा हार्दिक स्वागत छ। आज यहाँहरूलाई हामी एउटा विशेष योगको भिडियो, हठ योगको भिडियो लिएर आउँदैछौँ। यसमा फोकस हामी सूर्य नमस्कारलाई केन्द्रित गरेर भिडियो बनाउँदैछौँ। सूर्य नमस्कारमा हाम्रो प्राचीन जुन परम्परागत शैलीको सूर्य नमस्कार छ, 12वटा आसनको, यो सूर्य नमस्कार यहाँहरूलाई हामी दिँदैछौँ। र अनि 12वटा आसनको सूर्य नमस्कारको पद्धति पनि फरक फरक ठाउँमा फरक फरक किसिमले व्याख्या गरेको पाइन्छ। तर हामी आधिकारिक हठयोगको विधिसहित हामी सूर्य नमस्कारमा केन्द्रित हुँदैछौँ। अब यो शक्ति सञ्चालनपछि आफ्नो नाडी चेक गर्नुपर्ने हुन्छ। तपाईँहरू हठयोगमा हुनुहुन्छ, एउटा विधि, एउटा प्रक्रिया मैले तपाईँहरूलाई बताएको छु। टक्क ध्यानमा बसिसकेपछि आफ्नो शरीरलाई याद गर्दै विशेष गरी तपाईँको ध्यान श्वास प्रश्वासमा हुनु जरुरी छ। श्वास प्रश्वासमा मुख बन्द गरिसकेपछि यसरी दुवै नाकको पुवालबाट श्वास लामो गरी लिएर चेक गर्नुहोस् अनि अभ्यास गर्नुहोस्। हरेक अभ्यासमा कन्टिन्यू गर्दै गर्दा लगातार यहाँले ध्यान श्वास प्रश्वासमा केन्द्रित गर्दै गर्नुहोला। यो शक्ति सञ्चालन क्रिया सकिसकेपछि अब 3वटा आसन गर्न जरुरी छ। दुवै खुट्टा सँगै जोड्नुहोला। यदि तपाईँको नाडीको खुलेको छैन भने मजाले श्वास प्रश्वास क्रिया गर्ने यसरी। यसरी ताली बजाउनुहोस्। ताली बजाइसकेपछि तपाईँको नाडी खुल्छ। नाडी खुलिसकेपछि गरेको अभ्यासले तपाईँलाई हठयोग ऊर्जा शक्ति प्राप्त हुन्छ र तपाईँलाई भरपुर मात्रामा लाभ प्राप्त हुन्छ। अब यसपछि हामीले दण्डवत मुद्रा भन्ने हुन्छ। दुवै खुट्टा खोल्नुहोस्, श्वास लिएर माथि आउनुहोला, श्वास छोड्दै तल झुकेर यसरी शरीरलाई चलाउनुहोस्। घुँडा सिधा हुनु जरुरी छ। र एकछिन टक्क अडिनुहोला। अडेर तपाईँ तन मन आत्मादेखि नै गुरुहरूमा, गुरु गोरखनाथ ब्रह्माण्डीय योग शक्तिमा म समर्पित भइरहेको छु, मलाई योग ऊर्जा प्राप्त भइरहेको छ भन्ने भाव दिएर बिस्तारै माथि आउनुहोस्। यो चरण भनेको आधी मिनटको हुन्छ। आधी मिनटभन्दा धेरै अगाडि नझुक्नुहोस्। अब तपाईँ हठयोग अभ्यासमा अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेसम्म भनेको हठयोगको लागि तयारी गर्ने पूर्व अभ्यास हुन् शक्ति सञ्चालन, शक्ति सन्तुलन। अब हामी हठयोगको पहिलो अभ्यास ताडासन गर्दैछौँ। श्वास लिएर दुवै हातलाई माथि लगेर कैँची पार्नुहोस्, दुवै हातलाई यसरी माथि तन्काउनु होला। पहिला यसरी चलाउनुहोस् अनि पछाडि श्वासको गतिमा अनि तनक्क तन्काएर लामो गएर श्वास लिएर छोडौँ 2-3 पटक। अहिले मैले एक पटक मात्रै गरेको छु। अब दुवै कुर्कुच्चालाई मजाले यसरी उठाउनुहोस् र तनक्क शरीर तन्काएर श्वास लिएर आँखालाई कुनै एउटा बिन्दुमा हेरिराख्नु होला, नझिम्काइकन। श्वास पनि रोकिराख्नुहोस्, शरीर पूर्ण तन्किरहेको छ अनि बिस्तारै श्वास छोड्दै झर्नुहोस् यसरी। यो ताडासन हठयोगमा कम्तीमा पनि एउटा अभ्यास हामी 3 पटक दोहोऱ्याउनु पर्ने हुन्छ। अहिले मैले एक पटक दोहोऱ्याएको छु, फेरि 2 पटक। अब अर्धचन्द्रासन, खुट्टा यसरी फैलाउनुहोस्, खुट्टालाई एल सेपमा राखेर श्वास लिएर शरीरलाई देब्रे मर्काउनुहोस्। छोड्दै सिधा, फेरि श्वास लिँदै अर्कोतर्फ, छोड्दै सिधा। यसरी एकदमै समानान्तर रूपबाट शरीरलाई दायाँ र बायाँ मर्काउनु पर्ने हुन्छ। यसको श्वासको विधि भनेको तपाईँ फेरि मैले पुनः गरेर देखाएँ, श्वास लिएर छोड्दै आउनुपर्ने हुन्छ। फेरि श्वास लिँदै रोक्ने, टक्क रोक्नुहोस्। यस्तो समानान्तर तपाईँ अगाडि झुक्न पाउनुहुन्न, पछाडि यस्तो गर्नु पाइँदैन, सिधा स्ट्रेट तपाईँले शरीरलाई तन्काउनु पर्ने हुन्छ। अब हामी कटी चक्रासन गर्दैछौँ। श्वास लिएर शरीरलाई देब्रे पछाडि यसरी मर्काउनुहोस्, छोड्दै सिधा, फेरि श्वास लिएर छोड्दै। मैले एक राउन्ड गरेँ, यहाँले थप 2 राउन्ड गर्नुपर्ने हुन्छ। अब यसपछि हातलाई तल झारेर कम्मरमा हात राख्नुहोस्। यसरी कम्मरमा हात राखेर शरीरलाई पछाडि श्वास लिएर झुकाउनुहोस्, श्वास छोड्दै आउनुहोस्। धेरै बेर पछाडि नरोकिनुहोस्, मात्र 2-3 सेकेन्ड मात्रै।
त्यसपछि फेरि हातलाई यसरी कैँची पार्नुहोस्, श्वास लिनुहोस्, अब छोड्दै अगाडि झुक्नुहोस्। यसमा यहाँहरू करिब 1 मिनट बस्न सक्नुहुनेछ। घुँडा सिधा हुनु जरुरी छ। तपाईँको शरीर जति सक्छ तल झुकोस्। हातलाई यसरी माथि यसरी तन्काउनु पर्ने हुन्छ अनि आफ्नो ध्यान पछाडि भएको तन्काइमा केन्द्रित गर्नुहोला। अनि श्वास लिँदै आउने यसरी। यो यहाँले 2-3 पटक दोहोऱ्याउनुहोस्। अनि अब बल्ल हामी सूर्य नमस्कार गर्नको लागि रेडी भयौँ। अझै अर्को आसन गर्न जरुरी छ, जसलाई हामी चन्द्र नमस्कार भनिन्छ। चन्द्र नमस्कार म एकपटक गर्छु। पहिला दायाँ खुट्टा अगाडि यसरी ल्याउनु होला, बायाँ खुट्टा यस्तो पछाडि। यहाँहरूलाई मैले देखाउँदैछु यसरी। दायाँ खुट्टा अगाडि, बायाँ खुट्टाको पछाडि यस्तो छ। अनि हातलाई सिधा लानुहोस् अगाडि, दायाँ बायाँ पछाडि, दायाँ बायाँ, श्वास लिँदै माथि लगेर नमस्कार गर्नुहोस्। अनि शरीरलाई मरक्क पछाडि मर्काउनुहोस्। एकछिन श्वास प्रश्वास लिनुहोस् यसरी। श्वास लिएर रोक्नुहोस्, पूर्ण चन्द्रमालाई याद गर्नुहोस्। चन्द्र नमस्कार आसन। श्वास छोड्दै अनि फेरि अर्कोतर्फ यसरी शरीरलाई यसरी अगाडि मर्काउनुहोस्। श्वास लिँदै छोड्दै, श्वास लिँदै माथि यसरी नमस्ते गर्ने अनि जति सकिन्छ पछाडि मर्काउनुहोस्। यस प्रकार चन्द्र नमस्कार गरेपछि मात्रै सूर्य नमस्कारको विधि छ। यो विधि सबैलाई थाहा छैन, यो गोपनीय विधि यहाँहरूलाई बताइएको छ। अब हामी सिधै सूर्य नमस्कारमा प्रवेश गर्दैछौँ। समस्थितिमा बसेर दुवै हातलाई श्वास लिँदै माथि लगेर यसरी नमस्कार गर्नुहोस् अनि दुवै हात बिस्तारै झार्नुहोला यसरी। यसलाई हामी प्राणायाम आसन भनेर भनिन्छ, प्रार्थना आसन। प्रार्थना आसनमा यहाँहरूले आँखा बन्द गर्नुपर्ने हुन्छ। आँखा बन्द गरिसकेपछि अब उदाउँदै गरेको सूर्य देवलाई आफ्नो निधार जहाँ टिका लगाइन्छ उक्त तेस्रो नेत्रमा स्मरण गर्नुपर्ने हुन्छ अथवा धारण गर्नुपर्ने हुन्छ। अब सूर्यदेवलाई आफ्नो तेस्रो नेत्रमा धारण गरिसकेपछि आफ मनमा नै भाव दिनुपर्ने हुन्छ कि मैले उदाउँदै गरेको सूर्यको किरण मैले प्राप्त गरिरहेको छु। सौर्य शक्ति, जीवनी शक्ति, आरोग्य शक्ति मैले प्राप्त गरिरहेको छु। मेरो शरीर सूर्य जस्तै ओजमय, तेजमय र प्राणमय बनिरहेको छ भन्ने भावले अब हामी सूर्य नमस्कार अघि बढाउँदैछौँ। सूर्यदेवलाई मनमा नै नमन गर्नुहोला। अब लामो गरी श्वास लिएर छोड्नुहोस्। बिस्तारै आँखा खोल्नुहोला। प्राणायाम आसन, श्वास लिँदै हस्त उत्तान आसन, श्वास छोड्दै पाद हस्तासन। अब श्वास लिएर पहिला दायाँ खुट्टा पछाडि लानुपर्ने हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा यहाँ छ। पहिला यहाँले दायाँ खुट्टा पछाडि लानुहोस्। पछाडि लगेर अश्व सञ्चालन आसन, श्वास लिएर माथि आज्ञा चक्रमा ध्यान केन्द्रित गर्नुहोला अनि श्वास छोड्दै पर्वतासन। पर्वतासनको प्रक्रिया तपाईँले यो खुट्टा यसरी जोड्न मिल्दैन अनि यस्तो बनाउनु पनि मिल्दैन। सिधा यस्तो बनाएर शरीरलाई यसरी तनक्क तन्काएर राख्ने। यो पर्वतासन भयो। अब घुँडा मार्नुहोस्। त्यसपछि थोरै शरीरलाई अगाडि लगेर छाती र चिउँडोले जमिनमा यसरी छुनुहोस्। अष्ट नमस्कार आसन, श्वास लिँदै भुजङ्ग आसन, श्वास छोड्दै फेरि पर्वतासन। अब श्वास लिएर देब्रे खुट्टा अगाडि, एकदम ध्यान दिनु होला। पहिला हामीले दायाँ खुट्टा पछाडि लगिएको थियो, देब्रे खुट्टा अगाडि नै थियो। अहिले फर्किने बेलामा पनि हामी सेम उस्तै बनाउँदैछौँ। देब्रे खुट्टा अगाडि छ, दायाँ खुट्टा पछाडि छ। र अन्य विधिहरूमा जुन खुट्टा गए पछाडि त्यही खुट्टा अगाडि ल्याउने चलन छ, त्यो प्राचीन सूर्य नमस्कार विधि होइन। यहाँले एकदमै ध्यान दिन जरुरी छ। देब्रे खुट्टा अगाडि आयो माथि। अब फेरि अर्को खुट्टा पनि अगाडि, पादहस्तासन, श्वास लिँदै हस्तोत्तानासन, पुनः प्राणायामासन। यो सूर्य नमस्कार विधिको हाफ चरण भयो। अब फेरि हाफ चरण हुँदैछ। दायाँपट्टिबाट सकियो, अब बायाँपट्टिबाट सुरु हुँदैछ। अब मन्त्रसहित ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः। अब देब्रे खुट्टा पछाडि ओम भानवे नमः,
ओम खगाय नमः।
अष्ट नमस्कार। ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः,
ओम मरिचये नमः।
श्वास लिँदै दायाँ खुट्टा अगाडि। अहिले हामीले सेकेन्ड हाफमा बायाँ खुट्टा पछाडि लगिएको थियो, अहिले पनि बायाँ खुट्टा पछाडि छ, दायाँ खुट्टा अगाडि छ। ओम आदित्याय नमः,
ओम सवित्रये नमः,
ओम अर्काय नमः, ओम भास्कराय नमः। यस प्रकार एक फुल राउन्ड सूर्य नमस्कार सकिएको छ। अब यसलाई यहाँहरूले कम्तीमा 3 राउन्ड गर्नुपर्ने हुन्छ घरमा। दैनिक अभ्यास गर्दा सूर्योदयको समय पारेर सूर्योदयभन्दा पहिला अथवा सूर्योदयकै समय आसपास बिहान 9 बजेसम्म यहाँहरूले यो अभ्यास दैनिक गर्नाले तपाईँलाई सूर्य हठयोग ऊर्जा पनि तपाईँलाई प्राप्त हुन्छ र सौर्य शक्ति पनि तपाईँलाई प्राप्त हुन्छ। म फेरि एकपटक दोहोऱ्याइदिँदैछु।
सूर्य
ओम भानवे नमः,
ओम खगाय नमः,
ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः,
ओम मरिचये नमः,
ओम आदित्याय नमः,
ओम सवित्रे नमः,
ओम अर्काय नमः, ओम भास्कराय नमः, ओम मित्राय नमः, ओम रवये नमः,
ओम सूर्याय नमः,
ओम भानवे नमः,
ओम खगाय नमः,
ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः,
ओम मरिचये नमः,
ओम आदित्याय नमः,
ओम सवित्रे नमः,
ओम अर्काय नमः, ओम भास्कराय नमः। यस प्रकार फेरि एक राउन्ड यतापट्टिबाट म गर्दैछु। यस प्रकार 3 पटक सूर्य नमस्कार गरिसकेपछि यहाँहरूले शवासन गर्न जरुरी छ। शवासन गर्नुहोस्। शवासन गरिसकेपछि अनि अन्तिममा आनन्दले यसरी बसेर ध्यान गर्नुहोस्। ध्यान 2-3 मिनट गरिसकेपछि अन्तिममा 3 पटक ओमकार गर्नुहोस् यसरी। हो दुवै हात रगडेर गुरुहरू समस्त हठयोग विद्या शक्तिलाई नमन गर्दै दुवै हात रगड्नुहोस्, आँखामा लगाएर अनि हत्केलाई हेर्नुहोस्। पहिला अगाडि शिर झुकाउनु होला धरती मातालाई सम्झेर। यस प्रकार यहाँहरूले दैनिक अभ्यास गर्नुहोस्। यो प्राचीन हठयोग सहितको सूर्य नमस्कार विधि यहाँहरूलाई हामीले दिएका छौँ। यसबाट तपाईँलाई भौतिक तथा आध्यात्मिक दुवै प्रकारको लाभ प्राप्त हुन्छ र तपाईँको ज्ञान चेतना पनि वृद्धि हुनेछ। हस् त, धन्यवाद। जय गोरख, जय गुरुदेव।